योभन्दा अगाडिको क्लासमा हामीले BBS first semester business English सब्जेक्टसँग related हामीले दुईवटा सब्जेक्ट पढ्नुपर्ने हुन्थ्यो इङ्ग्लिसमा र इङ्ग्लिस जसमध्ये एउटा बिजनेस रिजल्ट र अर्को इङ्ग्लिस फर बिजनेस कम्युनिकेसन। अब हामीले अगाडिको क्लासमा चाहिँ पाँचवटा क्वेसनहरूको सोलुसन सहित केही कुरा डिस्कस गरेका थियौँ, जुन चाहिँ हामीले बिजनेस रिजल्ट बुकलाई फोकस गरेका थियौँ भने आज चाहिँ हामीले इङ्ग्लिस फर बिजनेस कम्युनिकेसनलाई समेत समावेश गरेर केही इम्पोर्टेन्ट 10वटा क्वेसनहरू राखेका छौँ। यो क्वेसनहरू पनि तपाईँ एकचोटि प्रिपेयर गर्नुहोला है त। सुरुमा हामीले राखेका छौँ क्वेसन नम्बर 1 मा what do you understand by negotiation, explain its types भनेको छ। नेगोसिएसन भनेको के हो र यसका टाइप्सहरू। नेगोसिएसन भनेको एउटा प्रक्रिया भन्न सक्छौँ। Negotiation is a process where two or more parties then communicate and bargain to reach a mutually acceptable agreement. It's commonly used in business, व्यवसायमा विभिन्न नीतिहरूमा, पोलिसिजहरू, पर्सनल रिलेसनसिप एन्ड लिगल सेटिङहरूमा पनि नेगोसिएसन इम्पोर्टेन्ट छ। सो यसका डिफ्रेन्ट टाइप्सहरू छन्, तपाईँ यसका टाइप्सहरू अध्ययन गर्नुहोला, जस्तो distributive negotiable, integrative negotiable, multiparty negotiable, team negotiation। जस्तो नेगोसिएसन त टिममा पनि हुन्छ, समूहमा पनि हुन्छ, टिम नेगोसिएसन, त्यसै गरी पोजिसनल नेगोसिएसन हो। यी डिफ्रेन्ट टाइप्सहरू छन्, यी टाइप्सहरू पनि तपाईँ अध्ययन गर्नुहोला है त। क्वेसन नम्बर 2 मा how can a company benefit from motivated employee भनेको छ। कम्पनीमा इम्प्लोइलाई मोटिभेट गरेर हुने लाभहरू, अर्थात् कुनै कम्पनीमा कर्मचारीलाई इम्प्लोइलाई चाहिँ मोटिभेट कसरी प्राप्त गरेर लाभ हासिल गर्न सकिन्छ भन्ने क्वेसन छ। अर्को क्वेसन नम्बर 3 मा what are the most common problems on the project भनेको छ। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, जसमा हामीले 5 most common problems on project भनेर पढेका थियौँ। ती जस्तो पोइन्टहरू एकचोटि सम्झिनुहोस् त, not enough planning time, then communication breakdown, unrealistic budget, not regularity checking progress, then लास्टमा हामीले पढेका थियौँ not reviewing existing standards भन्ने थियो है त। हो, यी पाँचवटा पोइन्टहरू छन्, केही नभए पनि तपाईँ पोइन्ट चाहिँ याद गर्नुहोला, यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन छ। अर्को क्वेसन नम्बर 4 छ how much do you think our personalities affect our decision making भनेको छ। हाम्रो निर्णय गर्ने तरिका हाम्रो व्यक्तित्वसँग जोडिएको हुन्छ कि हो। त्यसैले हामीले यो क्वेसनमा के लेख्नु पर्यो त भन्दाखेरि हामीले कुनै कुरा निर्णय गर्छौँ भने त्यो निर्णय गर्ने हामी आफैमा हाम्रो व्यक्तित्वसँग जोडिएको हुन्छ। सो व्यक्तित्वले चाहिँ हाम्रो सोचाइ, भावना, प्रतिक्रियाद्वारा चाहिँ काम गर्छ। त्यसैले हाम्रो व्यक्तित्वले हामीले निर्णय गर्दा कुन बाटो रोज्छौँ भन्ने कुरामा चाहिँ गहिरो असर पारिरहेको हुन्छ। धेरैजसो बेला हामीले आफैलाई थाहा न, धेरै कुराहरू हामीलाई कतिखेर आफैलाई पनि थाहा नहुन सक्छ। त्यसैले यो क्वेसनमा हामीले लेख्नुपर्ने चाहिँ हाम्रो निर्णय गर्ने तरिका हाम्रो व्यक्तित्वसँग चाहिँ जोडिएको हुन्छ, हो त्यसैबारे चाहिँ हामीले लेख्नुपर्ने छ। अर्को चाहिँ what do you think people change job or career. People भनेको मानिसहरूले चाहिँ जागिर अर्थात् करियर चाहिँ परिवर्तन गर्नुका मुख्य कारणहरू के के हुन् भन्छ है त। भनेपछि कुनै मानिस जब गर्छ, कुनै आफ्नो करियरमा सेटल छ भने त्यो त्यहाँबाट काम छोड्नु भन्दा पनि काम परिवर्तन गर्नु, परिवर्तन किन गर्छ त भन्दाखेरि हामी यहाँ चाहिँ धेरै कुराहरू लेख्न सक्छौँ है त। जस्तो डिससेटिस्फ्याक्सन, त्यहाँ असन्तुष्टि छ, काम गर्न उसलाई सहज छैन, उसलाई मन परेको छैन, ऊ कामप्रति असन्तुष्टि छ, सो जसलाई हामी डिससेटिस्फ्याक्सन भनेर पोइन्ट दिएर त्यसलाई एक्सप्लेन गर्न सक्छौँ। अर्को नेसेसिटी, बाध्यता, कहिलेकाहीँ कम्पनी बन्द हुन्छ, जागिर गुम्छ, पारिवारिक कारणले करियर परिवर्तन गर्नुपर्छ, त्यस्तो बेला बाध्यताले पनि गरिन्छ। अनि जस्तो ग्रोथ भनेको विकास अर्थात् वृद्धि। धेरै मानिसहरूले आफूले सिक्न, अगाडि बढ्न वा राम्रो अवसर खोज्न जागिर पनि फेर्छन्। उस्तै कामले बोर लाग्न पनि सक्छ अनि नयाँ चुनौतीहरू चाहिन्छ। त्यसैले पनि यो ग्रोथ, विकास भन्ने अर्थात् वृद्धि भन्ने जुन पोइन्ट छ यसलाई तपाईँ एक्सप्लेन गर्न सक्नुहुन्छ है त। अब हामी अर्को क्वेसनमा जाउँ। जस्तै अर्को क्वेसन भनेको छ what is the importance of communication skills in business भनेको छ। व्यवसायमा चाहिँ कम्युनिकेसन स्किलको चाहिँ इम्पोर्टेन्स के छ त भन्ने कुरा छ है त। यसमा चाहिँ हामी के लेख्न सक्छौँ त भन्दाखेरि जस्तो भने क्लियर अन्डरस्ट्यान्डिङ हुन्छ हैन, बुझ्नलाई एकदम सजिलो हुन्छ, क्लियर अन्डरस्ट्यान्डिङ हुन्छ। Then building relationship, effective leadership, प्रभावकारी नेतृत्व हुन्छ, प्रब्लम सल्भिङ, समस्या समाधान हुन्छ, अनि व्यवसायको वृद्धि हुन्छ, बिजनेस ग्रोथ हो। यी पोइन्टहरूलाई तपाईँ यहाँ एक्सप्लेन गर्न सक्नुहुन्छ। अर्को छ explain the types of communication skills भनेको छ। कतिखेर क्वेसनले चाहिँ what is the importance of communication skills मात्रै भन्छ भने फेरि यो कम्युनिकेसन स्किल्सको इम्पोर्टेन्स कता कता छ त भन्दाखेरि जस्तो यो बिजनेसमा पनि हुन्छ, अनि स्टुडेन्ट्समा पनि हुन्छ, लाइफमा पनि हुन्छ, प्रोफेसनल्समा पनि हुन्छ, टिचर्समा पनि हुन्छ, विभिन्न बिजनेस अर्गनाइजेसनमा पनि हुन्छ। हो, त्यो कुरा लेख्नुपर्छ। तर यहाँ चाहिँ इन बिजनेस व्यवसायमा भन्यो भने चाहिँ हामीले फेरि अलग लेख्नुपर्ने हुन्छ। अनि explain the types of communication skills भनेको छ। कम्युनिकेसन स्किल्सका टाइप्सको कुरा गर्दाखेरि verbal communication, non verbal communication, visual communication, written communication, हो यी डिफ्रेन्ट छन्, यिनीहरूको बारेमा तपाईँ अध्ययन गर्नुहोला। अनि how to improve communication skills भनेको छ। कम्युनिकेसन स्किल्सलाई कसरी चाहिँ इम्प्रुभ गर्न सकिन्छ भनेको छ। इम्प्रुभ बडी ल्याङ्ग्वेज, तपाईँको बडी ल्याङ्ग्वेजले इम्प्रुभ गर्न सक्नुहुन्छ। टु the point, जुन पोइन्टमा हो त्यसैमा गएर पनि गर्न सक्नुहुन्छ। लिसन सुनेर, रिड अध्ययन गरेर, discuss, be respectful, know your audience, respect key communication, get feedback, keep working on it भनेर हामी यसरी चाहिँ यसलाई चाहिँ यो कम्युनिकेसन स्किल्सलाई चाहिँ इम्प्रुभ गर्न सक्छौँ है त। अनि अर्को क्वेसन, क्वेसन नम्बर 9 मा what makes a good meeting भनेको छ। अब मिटिङलाई कसरी प्रभावकारी राम्रो बनाउन सकिन्छ त भन्दाखेरि यसमा हामी लेख्न सक्छौँ क्लियर पर्पोज, उद्देश्य के हो त्यो चाहिँ क्लियर हुनु पर्यो। गुड प्रिपरेसन, यसको तयारी चाहिँ एकदम राम्रो हुनु पर्यो। Focused discussion, active participation, good time management, समयलाई चाहिँ ध्यान दिनु पर्यो। अनि त्यसै गरी पोजिटिभ टोन, हाम्रो जुन भोइस हुन्छ, टोन हुन्छ, त्यो चाहिँ एकदम सकारात्मक हुनु पर्यो भन्छ। So basically a good meeting is organized, efficient and productive भन्छ है त। सो हामीले चाहिँ यो यी कुराहरू के के भन्यौँ त भन्दाखेरि जस्तो good preparation, clear purpose, focused discussion, active participation, good time management, त्यसै गरी पोजिटिभ टोन हो, यी पोइन्टहरूलाई राखेर तपाईँ यहाँ एक्सप्लेन गर्नुहोला है त। त्यसै गरी अर्को क्वेसन छ what are the key considerations involved in preparing a presentation भनेको छ। नो your audience, अडियन्सले बुझ्ने खालको हुनु पर्यो। डिफाइन your purpose होइन, डिफाइन your purpose, उद्देश्य स्पष्ट राख्नु पर्यो, किनकि तपाईँ के गर्न चाहनुहुन्छ, जानकारी दिन, मनाउन, अरूलाई प्रेरित गर्न, मनोरञ्जन गराउन। सो तपाईँको मेन अब्जेक्टिभ के हो त्यो उद्देश्यमा केन्द्रित हुनुहोस् भन्छ। त्यसै गरी अरू चाहिँ हामी यहाँ लेख्न सक्छौँ कि अर्गनाइज your content, हामीले इन्ट्रोडक्सन भयो, मेन पोइन्ट्स भयो, कन्क्लुजन भयो, हो यसलाई चाहिँ हामीले क्लियरली लेख्नुपर्ने हुन्छ। अनि त्यसै गरी अर्को पोइन्ट हामी यहाँ लेख्न सक्छौँ keep it clear and simple भनेको हामीले सफा र सरल भाषामा लेख्नुपर्छ, सफा र सरल हुनुपर्छ। डिजाइन इफेक्टिभ भिजुअल्स अनि practice delivery, prepare for question, क्वेसनहरूको लाई प्रिपेयर गर्नुपर्छ भनेर हो यी कुराहरूमा ध्यान दिनुपर्छ भनेर यो हामीले प्रेजेन्टेसनको कन्सिडरेसनमा चाहिँ हामी डिफाइन गर्न सक्छौँ है त। हिजोको क्लासमा हामीले 5वटा क्वेसन डिस्कस गरेका थियौँ, ती क्वेसनहरू इम्पोर्टेन्ट छन्। अनि आजको यो 10वटा क्वेसन राखेका छौँ, यी क्वेसनहरूलाई पनि तपाईँ आफ्नो इक्जाममा जानुभन्दा अगाडि चाहिँ एकचोटि हेरिदिनु होला है त। र अर्को कुरा चाहिँ तपाईँलाई यदि क्वेसन कुनै आइराखेको छैन, त्यो आन्सर थाहा छैन भने पनि तपाईँ क्वेसन सकेसम्म नछोड्नु होला है। क्वेसन छोड्यो भने हाम्रो मार्क्स आउँदै आउँदैन, खाली पेज छ भने त्यसमा मार्क्स पाइने त कुरै भएन। तर तपाईँलाई जति आउँछ तपाईँको आफ्नो माइन्डले त्यो इक्जाममा जति तपाईँ सम्झिन सक्नुहुन्छ, आफ्नै ल्याङ्ग्वेज भए पनि, एकदम सरल ल्याङ्ग्वेज भए पनि तपाईँ लेख्नुहोला है त। क्वेसन छोड्ने काम नगर्नुहोला, ताकि तपाईँ एक दुई मार्क्सले फेल हुनुभन्दा त लेख्यो भने के थाहा कतिखेर टिचर्सले तपाईँलाई एक दुई मार्क्स दिइ पो हाल्छन् कि। त्यसैले एउटा मेरो सजेसन, तपाईँ सकेसम्म क्वेसन चाहिँ नछोड्नु होला है त। जस्तो सुकै होस्, बरु गलतै किन नहोस्, तर क्वेसन चाहिँ नछोड्नु होला है। जस्तो कम्युनिकेसन स्किल्सबाट क्वेसन सोध्यो, अरू नै क्वेसन सोध्यो, तपाईँले कहिले सुन्नु भएको छैन भने तपाईँ जस्तो इम्प्रुभ कम्युनिकेसन स्किल, कम्युनिकेसन स्किललाई कसरी इम्प्रुभ गर्न सक्नुहुन्छ, यसका टाइप्सहरू, हामी यसको इम्पोर्टेन्सबारे हामीले यिनीहरू त डिस्कस गऱ्यौँ भने तपाईँलाई केही पनि आइराखेको छैन भने तपाईँले जे आउँछ त्यही कुरालाई चाहिँ एकदम क्लियर साथ, राम्रो ह्यान्डराइटिङका साथ लेख्नुहोला। क्वेसन छोड्नुभन्दा चाहिँ तपाईँले जे जस्तो आउँछ त्यो लेख्नुहोला है त। भन्दै आजको क्लासबाट म प्रेजेन्टर नरेश राज भट्ट पनि बिदा हुन्छु। Thank you, all the best.